नमस्ते साथीहरू, आज हामी कुरा गर्नेछौँ ल अफ एट्र्याक्सन को बारेमा, जसले तपाईको जीवनमा जे सोच्नुहुन्छ त्यही ल्याउँदछ। यदि तपाई सकारात्मक सोच राख्नुहुन्छ भने जीवनमा खुसी र सफलता र समृद्धि ल्याउने गर्दछ। ल अफ एट्र्याक्सन के हो? ल अफ एट्र्याक्सन भन्नाले आकर्षणको नियम बुझिन्छ। यस अनुसार हाम्रो सोच, भावना, विश्वासले जीवनमा घटना र परिस्थितिहरू तान्छ। सरल उदाहरण दिने हो भने तपाईले लगातार सफलता सोच्नुभयो भने तपाईको ऊर्जा र व्यवहारले तपाईलाई पक्कै पनि सफल बनाउने गर्दछ। यसलाई कसरी बुझ्ने? सोचमा ध्यान दिनुहोस्। जे बारम्बार सोचिन्छ त्यो ऊर्जातर्फ तानिन्छ। भावनामा जोड दिन अत्यन्तै जरुरी छ। खुसी, आभार र उत्साह महसुस गर्दा सकारात्मक घटना छिटो घट्ने गर्दछ। व्यवहार र कदम लिनुहोस्, केवल सोचेर मात्र होइन। व्यवहारिक कदम चाल्दा ल अफ एट्र्याक्सन झन अझै बलियो हुँदै जान्छ। यसलाई दैनिक अभ्यास गर्न पनि सकिन्छ। आँखा बन्द गरेर आफ्नो लक्ष्य हासिल भएको जस्तो कल्पना गर्न सक्नुहुनेछ। म सफल छु, म सक्षम छु, मेरो जीवन समृद्ध छ जस्ता सकारात्मक वाक्य प्रयोग गर्नुहोस् र साना साना कुरामा पनि धन्यवाद दिन नभुल्नुहोस् र आफूले गरेको उपलब्धिको कदर पनि गर्नुहोस्। ल अफ एट्र्याक्सन भनेको हाम्रो मन र मनको ऊर्जा प्रयोग गर्ने कला हो। सकारात्मक सोच र विकास प्रयासले तपाईको जीवन बदल्नमा मद्दत गर्दछ। विशेष गरेर तपाईको मन एउटा चुम्बक हो, जसले आशीर्वादको कुरा सोच्नुभयो भने आशीर्वाद नै तपाईतर्फ तानिन्छ। तपाईले समस्याको कुरा सोच्नुभयो भने समस्या नै तपाईतर्फ तानिन्छ। नमस्कार, डिएचटिभी नेपाल हेर्दै हुनुहुन्छ। यदि तपाई डिएचटिभी नेपालमा पहिलोचोटि पाल्नु भएको हो भने अवश्य पनि अहिले नै डिएचटिभी नेपाललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्, ताकि आगामी यस्तै यस्तै रोचक भिडियोहरू तपाई समक्ष पुग्न सकोस्। यदि तपाई ल अफ एट्र्याक्सन्सको बारेमा पहिल्यैदेखि जान्नुहुन्थ्यो भने पनि र यदि तपाईलाई यसको बारेमा जानकारी थिएन भने पनि कमेन्टमा कमेन्ट गरिदिनु होला र जाँदै गर्दा राधे राधे भनेर भनिदिनु होला र मन मिल्ने 5 जना साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला। आउनुहोस्, ढिला नगरी अगाडि बढौँ। हाम्रो मन एक प्रकारको चुम्बक हो र यसमा ऊर्जा सङ्कलन हुने गर्दछ र मनमा सङ्कलन भएको सकारात्मक ऊर्जा प्रयोग गर्ने कलालाई नै ल अफ एट्र्याक्सन्स भनेर भनिन्छ। सकारात्मक सोच, विश्वास र प्रयासले तपाईको जीवन बदल्न सक्छ। भिडियो मन परेमा सेयर गर्न नबिर्सिनुहोला। तपाईको मन चुम्बक हो। तपाईले आशीर्वादको कुरा सोच्नुभयो भने आशीर्वाद नै तपाईतर्फ तानिन्छ। तपाईले नराम्रो नकारात्मक विचारधारा सोच्नुभयो भने यसले तपाईलाई गलत दिशातिर अगाडि बढाउनमा मद्दत गर्दछ। आउनुहोस्, हामी एउटा कथा अर्थात् उदाहरण मार्फत कुरा बुझ्ने कोसिस गरौँ। धेरै वर्ष अघि एउटा मानिसले आफ्नो सपनाको घर पाउने कल्पना गरे। उनले हरेक दिन सोचिरहे र गरिरहे, सानो सानो कदम चाल्दै गए। वर्षौंपछि उनले आफ्नो कल्पना गरे जस्तो घर पाए। मुख्य बुँदा ल अफ एट्र्याक्सन भन्नाले तपाईको सोच र विश्वासले जीवनमा वास्तविकता तान्ने गर्दछ। भिडियो के कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव दिनुहोला। संसारको हरेक कुना ऊर्जा हो।
हाम्रो विचार, भावना र विश्वासले त्यस ऊर्जातर्फ आकर्षण गर्ने गर्दछ। सकारात्मक सोचले सकारात्मक मानिस र अवसरहरूलाई तान्ने गर्दछ। नकारात्मक सोचले समस्या र नकारात्मक घटना तान्ने गर्दछ। लक्ष्य हासिल भएको कल्पना गर्न सकिन्छ। सकारात्मक वाक्य प्रत्येक दिन दोहोर्याउन सकिन्छ। सानो सानो कदमलाई अगाडि बढाउन सकिन्छ र साना उपलब्धिहरूको कदर गर्न जान्नुपर्दछ। मुख्य कुराहरू केवल सोचेर मात्रै बस्नु हुँदैन। मन प्लस विश्वास प्लस व्यवहार अर्थात् परिणाम यसरी आउन जान्दछ। प्रत्येक दिन अभ्यास गर्ने र अभ्यास गरे अनुसार अगाडि बढ्न सकेको खण्डमा जीवनमा केही उपलब्धिहरू हासिल गर्न सकिन्छ। ल अफ एट्र्याक्सनमा जीवनमा लागू हुने 5 सरल तरिकाहरू बताउन जाँदैछु। 1 नम्बरमा स्पष्ट लक्ष्य निर्धारण गर्न जरुरी छ। आफ्नो जीवनमा के चाहनुहुन्छ भन्ने कुरा ठ्याक्कै र स्पष्ट रूपमा लेख्न जरुरी छ। उदाहरणको लागि म 6 महिनाभित्र आफ्नो मासिक आम्दानी 1 लाख पुर्याउनेछु। जीवनमा लक्ष्य स्पष्ट भएमा तपाईको दिमाग र ऊर्जा त्यसतर्फ केन्द्रित हुने गर्दछ। त्यस्तै गरेर 2 नम्बरमा दैनिक अभ्यास गर्न जरुरी छ। हरेक दिन 5 देखि 10 मिनट आँखा बन्द गरेर आफ्नो लक्ष्य हासिल भएको जस्तो कल्पना गर्न जरुरी छ। कल्पनामा दृश्य, ध्वनि वा स्पर्श भावना अनुभव गर्न जान्नुपर्दछ। यसले तपाईको मन र ऊर्जा लक्ष्यसँग मेल खान जान्छ। त्यस्तै गरेर 3 नम्बरमा सकारात्मक बोल्न जरुरी छ। आफूलाई प्रेरित गर्ने सकारात्मक वाक्यहरू बोल्नुहोस्। म सक्षम छु, म सफल छु, मेरो जीवन समृद्ध छ। यसले मनलाई सकारात्मक दिशामा राख्दछ र डर वा शङ्का कम गर्ने गर्दछ। छोटो छोटो कदम चाल्न जरुरी छ। केवल सोच्नु पर्याप्त छैन। लक्ष्यतर्फ निरन्तर सानो सानो कदम चाल्न जरुरी छ। आफ्नो व्यवसाय बढाउन नयाँ योजना बनाउनु वा नयाँ ज्ञान सिक्न जरुरी छ। कृतज्ञता अभ्यास गर्नुहोस्। जीवनका साना साना उपलब्धिहरूको लागि धन्यवाद दिनुहोस्। आभारले तपाईँको ऊर्जा सकारात्मक रहन्छ, तपाईँको प्रयासलाई सहयोग गर्छ। उदाहरणको लागि जिम क्यारी आफैलाई 10 मिलियन डलरको चेक लेखेर आफूलाई अगाडि बढाउने प्रयास गरे र त्यही प्राप्त गरे। हरेक रात आफूलाई ट्रफी लिएर मञ्चमा उभिएको कल्पना गरे र सफल भए। त्यसैले तपाईले जीवनमा जे सोच्नुहुन्छ त्यही नै तपाईको जीवनमा लागू हुन्छ। त्यसैले हमेसा नकारात्मक कुराहरूलाई भन्दा सकारात्मक कुराहरूलाई सोच्ने बानी बसालौँ, जसको कारणले गर्दा जीवन जिउनमा सहज र सरल हुँदै जान्छ। यस्तै यस्तै भिडियोहरू मनपर्छ भने अवश्य पनि आजै हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोला। यसैका साथ तपाईको आजको दिन सुखद एवं मङ्गल रहोस्। बिदा चाहन्छु। नमस्कार।